हेलो, नमस्कार। हाम्रो भिडियो फेरि हेर्नु आउनुभएकोमा हामी तपाईँहरूलाई धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी मेन्सको सिलेबस डिकोड या एनालाइज या एक्जामिन गर्नु आएको छौँ र प्रिलिम्सको सिलेबस हामीले अलरेडी डिकोड या एनालाइज गरिसकेका छौँ र भिडियो हेर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल सब्जेक्ट जेनेरिकमा गएर हेर्नु सक्नुहुनेछ। र without wasting any further time हामी अगाडि बढौँ मेन्सको सिलेबसतिर, किनभने युपिएससी एसपिरेन्ट्सलाई टाइम is very precious अनि 1 our of time पनि वेस्टेज भयो भने हामीलाई धेरै इम्प्याक्ट गर्नेछ। र विदाउट वेस्टिङ एनी टाइम मेन्सको सिलेबसमा के लेखेको छ भने the main examination is intended to assess the overall intellectual traits and depth of understanding of candidates rather than merely the range of their information and memory. The nature and standard of questions in the general studies papers, paper 2 to paper 5, will be such that a well-educated person will be able to answer them without any specialized study. The questions will be such as to test the candidate's general awareness of a variety of subjects which will have relevance for a career in civil services. The questions are likely to test the candidate's basic understanding of all relevant issues and ability to analyze and take a view on conflicting socio-economic goals, objectives, and demands. The candidates must give relevant, meaningful, and succinct answers. Government strives to have a workforce which reflects gender balance and women candidates are encouraged to apply. र यो लेखिदिएको छ युपिएससीले र हामी यसलाई बुझौँ र के भन्नु चाहन्छ भने युपिएससीले हामीले जस्ट फ्याक्ट्स रिमेम्बर गरेर मात्रै यो एक्जाम क्लियर हुँदैन। जे पढ्छौँ तर हामी एनालाइज गर्छौँ, त्यसको कन्सेप्ट क्ल्यारिटी पनि चाहिन्छ हामीलाई। र त्यो अगर कन्सेप्ट क्ल्यारिटी छैन भने हामीले त्यो आन्सरमा रिफ्लेक्ट गर्नु सक्दैनौँ। त्यस्तो खालको क्वेसन सोध्छ यो युनियन पब्लिक सर्भिस कमिसनले। अनि अर्को यो इक्जामको लागि, यो पेपरको लागि हामीलाई कुनै पनि स्पेसलाइज स्टडी चाहिँदैन। हामीलाई बेसिक बुक्स क्लास 6 to 12 को एनसिआरटिज अर 6 to 10 भएन पनि 11 12 को एनसिआरटिज, अन्त सम एक्स्ट्रा स्ट्यान्डर्ड मटेरियल्स चाहिन्छ अनि न्युज पेपर। अनि न्युज पेपर पनि भएन भने कुनै पनि राम्रो कोचिङ इन्स्टिट्युटको मन्थली करेन्ट अफेयर्स म्यागजिन भयो भने भइहाल्छ यो एक्जामको लागि। त्यो यहाँनिर अलरेडी भनिदिइसकेको छ। अनि हामीले जे पनि पढ्छौँ यो एक्जामको लागि त्यो हाम्रो अरू तपाईँहरूको जब तपाईँहरू सेलेक्ट भएर एडमिनिस्ट्रेटर हुनुहुन्छ त्यति बेला तपाईँलाई जे पढ्यो अहिले त्यो एकदम डेफिनेटली काममा आउनेछ, त्यो पनि भनिदिइसकेको छ। अनि युपिएससीले के टेस्ट गर्छ भनेपछि तपाईँहरूलाई इस्युज सल्भ गर्नु सक्छ कि सक्दैन, अनि इस्युज पनि सल्भ गर्नुपर्छ कस्तो सिचुएसनमा भन्दाखेरि एउटा कन्फ्लिक्टिङ इन्भाइरोमेन्टमा, किनभने यो सर्भिसै यस्तो खालको सर्भिस हो जहाँ चाहिँ तपाईँहरू कन्फ्लिक्टिङ इन्भाइरोमेन्टको बिचमा बसेर चाहिँ तपाईँहरूले काम गर्नुपर्ने छ। किनभने हामीले देखिरहेका छौँ डिफ्रेन्ट ग्रुप्सहरूमा कन्फ्लिक्ट भइ नै रहेको छ, दुईवटा पोलिटिकल पार्टिजमा डिफ्रेन्ट पोलिटिकल पार्टिजमा कन्फ्लिक्ट भइ नै रहन्छ र त्यो कन्फ्लिक्टिङ इन्भाइरोमेन्टको बिचमा चाहिँ तपाईँले न्युट्रल भएर विदाउट एनी पार्सियालिटी, बायस नभएको कुनै पनि ग्रुपमा त्यति बेला चाहिँ त्यसरी चाहिँ तपाईँहरू काम गर्नुहुन्छ। र यसको लागि तपाईँहरूको पर्सनालिटी ठिक छ कि छैन त्यो पनि चेक गर्छ तपाईँहरूलाई पर्सनालिटी टेस्टमा त्यो पनि चेक गर्छ। यो एकदमै इम्पोर्टेन्ट हो, किनभने बेस्ट अफ the best क्यान्डिडेट्सहरू आइआइएम आइआइटिजको ग्रेजुएटहरू पनि लास्टमा गएर पर्सनालिटी टेस्टमा उनीहरू सेलेक्ट हुँदैन, किन भन्दाखेरि उहाँहरूकोमा सिभिल सर्भेन्ट हुने पर्सनालिटी हुँदैन। दो एकदम एक्सलेन्ट एकाडेमिक्समा एकदम एक्सलेन्ट भए पनि त्यो पर्सनालिटी नभएको कारण धेरैजना क्यान्डिडेट्सहरूले यो एक्जाम क्लियर गर्नु सकेको छैन। र यो पनि तपाईँहरूले पढ्दा पढ्दै आफ्नो पर्सनालिटी डेभलपमेन्ट पनि गर्दै जानुपर्छ सिभिल सर्भेन्ट हुनुको लागि। र यहाँ अर्को के पनि कुरा भनेको छ भने क्यान्डिडेट्सहरूले जब पेपरमा एक्जाममा गएर आन्सर लेख्नुहुन्छ मेन्सको लागि त्यति बेला तपाईँहरूको आन्सर एकदम रेलेभेन्ट हुनुपर्छ, एकदम मिनिङफुल हुनुपर्छ अनि सेक्सन पनि हुनुपर्छ। भनेको चाहिँ तपाईँहरूको एकदम कन्साइज हुनुपर्छ आन्सर, एकदम कन्साइज ठिकैको तर एकदम कम्प्रिहेन्सिभ बेस्ट आन्सर लेख्नुपर्छ तपाईँहरूले यो एक्जामको लागि। अनि गभर्मेन्टले के पनि भनेको छ भने अगर तपाईँहरू सेलेक्ट भयो, सेलेक्ट मात्रै भएर पनि तपाईँहरू एज अ क्यान्डिडेट पनि तपाईँहरू एकदम जेन्डर डिस्क्रिमिनेसनपट्टि चाहिँ तपाईँहरू त्यतापट्टि लाग्नै हुँदैन। तपाईँहरू एकदम जेन्डर इक्विटीपट्टि त्यसलाई अपलिफ्ट गर्ने खालको तपाईँहरूको पर्सनालिटी हुनुपर्छ। अनि यहाँ गभर्मेन्टले के पनि क्लियरली भनेको छ भने वुमेन क्यान्डिडेट्सहरू, फिमेलहरूलाई चाहिँ एकदम एन्करेज गरेको छ यो सिभिल सर्भिसेसमा आउनु भनेर, यो पनि भनिदिइसकेको छ। अनि अर्को कुरा के भनेको छ भने the scope of the syllabus for optional subject papers, paper 6 and paper 7 for the examination is broadly of the honours degree level, that is a level higher than the bachelor's degree and lower than the master's degree. In the case of engineering, medical science and law, the level corresponds to the bachelor's degree पनि भनिदिइसकेको छ यहाँनिर। भन्नुको मतलब अगर तपाईँहरूको टेक्निकल सब्जेक्ट जस्तै इन्जिनियरिङ, मेडिकल साइन्स एन्ड लहरू छ भने तपाईँलाई ग्रेजुएसन हुनुको लागि तपाईँहरूले ब्याचलर्स डिग्रीमा जे पढ्नुभयो त्यही कुरा नै पढ्नुपर्ने छ। तर जस्तै ह्युम्यानिटिज, जस्तै हिस्ट्री, सोसियोलोजी, पोलिटी, फिलोसफीहरू जब अगर तपाईँहरूले अप्ट गर्नुभयो भने तपाईँहरूलाई अलिकति ब्याचलर्स डिग्रीभन्दा माथिको अनि मास्टर्स लेभलको मुनिको, मतलब बिचको, मास्टर्स र ब्याचलर्स लेभलको बिचको ग्रे एरियाको क्वेसनहरू पनि आउनु सक्नेछ, त्यहाँको पनि कुराहरू सोध्नु सक्नेछ अप्सनहरूमा, र यो पनि क्लियरली भनिसकेको छ। अलराइट, अब हामी पेपर डिस्कस गरौँ। मेन्स एक्जाममा पेपर चाहिँ कस्तो कस्तो खालको आउँछ त्यो डिस्कस गरौँ र स्टार्ट गरौँ क्वालिफाइङ पेपर्सबाट। र क्वालिफाइङ पेपर्स दुईवटा हुन्छ, इङ्ग्लिस अनि एउटा कुनै पनि इन्डियन ल्याङ्ग्वेज, सेड्युल ल्याङ्ग्वेजेसहरू। जस्तै हाम्रो केसमा नेपाली हुनेछ, एउटा नेपालीको पेपर हुनेछ अनि एउटा इङ्ग्लिसको पेपर हुनेछ। र यो पेपरमा कस्तो खालको क्वेसन आउँछ भनेपछि एउटा कम्प्रिहेन्सन हुन्छ। कम्प्रिहेन्सन हामीले क्लास 10 लेभलमा गरेको हुन्छ, प्यासेज दिएको हुन्छ, प्यासेजको अनुसार हामीले क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। अनि प्रेसी राइटिङ हुन्छ, अनि युजेस एन्ड भोक्याब पनि हुन्छ। युजेस भनेको ग्रामर हो, अनि सर्ट एसेस हुन्छ। र दुइटै पेपरमा इङ्ग्लिस अनि नेपाली और इन्डियन ल्याङ्ग्वेजेसमा त्यो दुइटै, यही दुइटा टपिक्सहरू हुन्छ। अनि इन्डियन ल्याङ्ग्वेजेसमा और नेपालीमा चाहिँ ट्रान्सलेसन पनि हुन्छ, एउटा इङ्ग्लिस टु नेपाली अनि Nepali to English or English to Indian languages or Indian or any Indian language to English. जस्तै इङ्ग्लिसमा एउटा प्यासेज दिएको हुन्छ, त्यसलाई हामीले इन्डियन ल्याङ्ग्वेजेसमा लेख्नुपर्छ और नेपालीमा लेख्नुपर्छ, और नेपालीको प्यासेजलाई हामीले इङ्ग्लिसमा लेख्नुपर्ने छ, अरू कुनै पनि इन्डियन ल्याङ्ग्वेजेसको प्यासेजलाई हामीले इङ्ग्लिसमा लेख्नुपर्छ। र यसको बारेमा क्वालिफाइङ पेपर्सको नोट पनि दिएको छ। नोट नम्बर 1 मा के भनेको छ भने the paper on Indian languages and English will be of matriculation or equivalent standard भनेको छ। मैले भनिहालेँ क्लास 10 लेभलको हुन्छ यो, हामीले क्लास 10 मा गरेको हुन्छ। अनि and will be of qualifying natures only भनेको छ। क्वालिफाइङ मात्रै हो यो पेपर। क्वालिफाइङ भनेको हामीले 25% चाहिँ ल्याउनुपर्छ। 300 मार्क्स इच पेपरको हुन्छ, त्यसमा हामीले 25 भनेको 75 मार्क्स ल्यायो भने हामी क्वालिफाई भइहाल्नेछु। अनि यहाँ के भनेको छ, the marks obtained in these papers will not be counted for ranking पनि भनेको छ। अनि यो पेपरमा हामीले कति स्कोर गर्छौँ त्यो चाहिँ हाम्रो ऱ्याङ्किङ अर सेलेक्सनको लागि यो मार्क्स जोडिने छैन, यो खालि क्वालिफाइङ नेचरको हुन्छ। अनि नोट नम्बर 2 मा के भनेको छ भने the candidates will have to answer the English and Indian languages papers in English and the respective Indian languages except where translation is involved. र यहाँ के भनेको छ भने इङ्ग्लिसको पेपरमा हामीले इङ्ग्लिसमै आन्सर दिनुपर्छ, अनि इन्डियन ल्याङ्ग्वेजेसको पेपर अरू नेपालीको पेपरमा हामीले नेपालीमै अर इन्डियन ल्याङ्ग्वेजेसमै लेख्नुपर्छ आन्सर। यो होइन कि इङ्ग्लिसको पेपरमा हामीले नेपालीमा एन्सर लेखेँ अरू नेपालीको पेपरमा हामीले इङ्ग्लिसमा एन्सर लेखेँ, त्यो भयो भने हामी क्वालिफाई हुने छैनौँ। एक्सेप्सन छ त्यहाँनिर ट्रान्सलेसनमा, जस्तै इङ्ग्लिसको पेपरमा इङ्ग्लिस प्यासेजलाई हामीले नेपालीमा लेख्यो भने त्यो ट्रान्सलेसन भयो, त्यो चाहिँ हामीले नेपालीमै लेख्नु पऱ्यो। अनि त्यसरी नै नेपालीको पेपरमा नेपालीको प्यासेजलाई हामीले इङ्ग्लिसमा लेख्यौँ भने त्यो एउटा एक्सेप्सन भयो, यो चाहिँ हुनेछ। अनि अब हामी पेपर 1 टु पेपर 7 डिस्कस गरौँ। र यो पेपरहरू चाहिँ भेरी इम्पोर्टेन्ट हुनेछ, किनभने यो पेपरहरूमा तपाईँहरूले कति स्कोर गर्नुहुन्छ त्यो हेरेर चाहिँ तपाईँहरूको मेन्स क्लियर हुनेछ। र पेपर 1 मा चाहिँ एसे हुनेछ र दुईवटा एसेस लेख्नुपर्छ तपाईँहरूले। 250 मार्क्सको पेपर हुन्छ यो, र कति मार्क्स हो, कति लेन्थ लेख्नुपर्छ त्यो तपाईँहरूलाई हामी अर्को भिडियोमा मेन्सन गर्नेछु। र यो पेपर चाहिँ पेपर 1 चाहिँ हो एसेज, यो लङ एसेज हो, किनभने एसेज क्वालिफाइङ पेपर्समा पनि हुन्छ र त्यो चाहिँ हो सर्ट एसेज, र यहाँ चाहिँ तपाईँले लङ एसेजहरू लेख्नुपर्छ। अनि पेपर 2 चाहिँ हुनेछ तपाईँहरूको जेनरल स्टडिज पेपर 1, जहाँ चाहिँ तपाईँहरूले इन्डियन हेरिटेज एन्ड कल्चर पढ्नुपर्छ। त्यो भनेको आर्ट एन्ड कल्चर हो, हिस्ट्री पढ्नुपर्छ। हिस्ट्री तपाईँको 5वटा पार्ट्समा छ, ancient, medieval, modern, post independence अनि वर्ल्ड पढ्नुपर्छ। अनि जियोग्राफी पनि पढ्नुपर्छ तपाईँहरूले। त्यो जियोग्राफी चाहिँ तपाईँले वर्ल्डको पर्सपेक्टिभमा पनि पढ्नुपर्छ अनि इन्डियन जियोग्राफी पनि पढ्नुपर्छ। अनि सोसाइटी त तपाईँहरूले पढ्नैपर्छ। सोसाइटी चाहिँ हाम्रो इन्डियाको सोसाइटी कस्तो थियो, हिस्ट्री के हो त्यो, त्यसको बारेमा पनि पढ्नुपर्ने छ। अनि पेपर 3 चाहिँ तपाईँहरूको जेनरल स्टडिज पेपर 2 हो, जहाँ चाहिँ तपाईँहरूले गभर्नेन्स पढ्नुपर्छ, कन्स्टिट्युसन पढ्नुपर्छ, पोलिटी पढ्नुपर्छ, सोसियल जस्टिस पढ्नुपर्छ अनि इन्टरनेसनल रिलेसन पनि पढ्नुपर्ने छ। अनि पेपर 4 चाहिँ तपाईँहरूको जिएस पेपर 3 हुनेछ, जहाँ चाहिँ तपाईँले टेक्नोलोजीको बारेमा पढ्नुपर्छ। त्यो भनेको तपाईँको साइन्स हो, इकोनोमिक डेभलपमेन्ट त्यो भनेको तपाईँको इकोनोमिक्स और इकोनोमी हो, बायोडाइभर्सिटी, इन्भाइरोमेन्ट पढ्नुपर्छ, सेक्युरिटी पढ्नुपर्छ, हाम्रो इन्डियाको इन्टरनल सेक्युरिटी, एक्सटर्नल सेक्युरिटिजहरू पनि पढ्नुपर्छ एन्ड डिजास्टर म्यानेजमेन्ट पनि पढ्नुपर्ने छ। अनि तपाईँहरूले पेपर 5 मा चाहिँ जो चाहिँ हो जेनरल स्टडिज पेपर 4, त्यहाँ चाहिँ तपाईँहरूले एथिक्स पढ्नुपर्छ, इन्टिग्रिटी पढ्नुपर्छ अनि एप्टिट्युड पढ्नुपर्छ। यो चाहिँ भेरी इम्पोर्टेन्ट पेपर हो, किनभने यो तपाईँहरूले यसमा जति काम गर्नुहुन्छ, त्यति तपाईँहरूको पर्सनालिटी राम्रो हुनेछ। अनि यो पर्सनालिटी तपाईँहरूको पर्सनालिटी चेकमा पनि तपाईँको पर्सनालिटी कस्तो हुनेछ, यो पेपर पढेर तपाईँहरूको पर्सनालिटी इम्प्रुभ हुन्छ र जब इम्प्रुभ हुन्छ त त्यो चाहिँ तपाईँहरूलाई पर्सनालिटी टेस्टमा काममा हुनेछ। र यो पेपर पनि इम्पोर्टेन्ट हो, किनभने यो 250 मार्क्सको एउटा सिङ्गल पेपर हो। अनि मेन्सको मार्क्स बुस्ट गर्नुको लागि यो पेपर पनि इम्पोर्टेन्ट हुनेछ र मोस्ट अफ the UPSC एसपिरेन्ट्सहरूले यो प्रिलिम्सको बादमा पढ्छ र यो एउटा रङ स्ट्राटेजी हो, किनभने यो फर्स्टदेखि नै पढ्यो भने तपाईँको पर्सनालिटी पनि त्यसरी डेभलप हुँदै जान्छ अनि त्यो पर्सनालिटी तपाईँहरूलाई पर्सनालिटी टेस्टमा डेफिनेटली रिफ्लेक्ट हुनेछ र यो पेपर भेरी इम्पोर्टेन्ट हो। अनि त्यसको बादमा पेपर 6 र 7 चाहिँ अप्सनल हुने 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 र यो अप्सनल तपाईँहरूले जुनै पनि चुज गर्नु सक्नुहुन्छ, यो माथि पनि मेन्सन गरिदिएको छ र यसको बारेमा पनि हामी तपाईँलाई सेपरेटली अर्को भिडियोमा अपडेट गर्नेछौँ। र यो सिलेबसहरू चाहिँ अफिसियल सिलेबस हो युपिएससीको। अनि यहाँनिर चाहिँ एकदम भेग हेडिङ्सहरू मात्रै दिएको छ, जस्तै यहाँ जिएस पेपर 1मा पेपर 2को के भनेको छ भने Indian culture will cover the salient aspects of art forms भनेको छ र आर्टको बारेमा भनेको छ। यो art, there are various kind of arts र कुन आर्ट चाहिँ पढ्नु भनेर चाहिँ अब त्यो चाहिँ तपाईँलाई जान्नुमा आउनु पऱ्यो। अनि त्यो चाहिँ हाम्रो मेन अब्जेक्टिभ चाहिँ के हो यो भिडियो ल्याउनुलाई कि यहाँ हामीले यो अफिसियल युपिएससीको सिलेबसलाई पनि ब्रेक गरेर हामीले त्यो सब टपिक्सहरू पनि हामीले तपाईँलाई प्लेस गर्न गइरहेको छौँ आज हामी। अनि सब टपिक्स मात्रै होइन, लास्ट 2013देखिको क्वेसन्सहरू कस्तो थिममा चाहिँ आएको छ त्यो थिम पनि हामी तपाईँलाई लिस्ट आउट गरिदिएको छौँ र त्यो तपाईँले सजिलो हुन्छ। त्यो तपाईँले थिम हेर्दै र सब टपिक्सहरू हेरेर पढ्नुभयो भने तपाईँलाई तपाईँहरूको डाइरेक्सन राम्रो हुन्छ, किनभने there are almost 20 बुक्सहरू चाहिँ तपाईँहरूले पढ्नुपर्नेछ र सबै बुक्स तपाईँहरूले रिभिजन गर्नु सक्नुहुने छैन। टपर्सहरूले युजली भन्छ कि 15 टाइम्स 16 टाइम्स रिभिजन गरेँ भनेर, तर डल्लै बुक्स रिभिजन गर्नु it's not possible एक इयरमा, 1 इयरमा। र त्यसको लागि तपाईँहरूले एकदम थिम बेस्ड कुन चाहिँ के कुरा पढ्नुहुन्छ, तपाईँलाई के कुरा प्रिलिम्समा चाहिन्छ र के कुरा तपाईँहरूलाई मेन्समा चाहिन्छ, त्यो एउटा त्यसको नोट्स बनाएर त्यो नोट्स चाहिँ तपाईँहरूले एक कोरै बार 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 15 टाइम्स 20 टाइम्स पनि तपाईँहरूले रिभिजन गरेको राम्रो। डल्लै बुक त is very difficult task हो र थिम अनुसार थिम एउटा थिमको तपाईँले एउटा 3 पेजर नोट्स, 3 पेजर नोट्स भनेको तपाईँको त्यो होइन कि A4 साइजको 3 पेज होइन, तपाईँहरूले एउटा पेजमा 80 to 85 पेजेसहरू, 80 to 85 वर्ड्सको तपाईँले नोट्स बनाउनुपर्छ 3 पेजको। अनि त्यो चाहिँ म्याक्सिमम् तपाईँको हुनेछ 250 वर्ड्स, किनभने 250 वर्ड्समा चाहिँ तपाईँहरूले एन्सर लेख्नुपर्नेछ म्याक्सिमम्। र त्योभन्दा बेसी लेख्नु सक्नुहुने छैन। तपाईँहरूले लेख्नु सक्नुहुन्छ भने पनि तपाईँहरूकोमा टाइम हुँदैन, 7 मिनट्समा चाहिँ तपाईँहरूले 250 वर्ड्स लेख्नुपर्छ र एउटा च्यालेन्जै हो त्यो, तपाईँहरूले प्र्याक्टिस गरेर आउँछ त्यो कुरा एन्सर राइटिङमा र त्यसको लागि तपाईँहरूले मेहनत गर्नुपर्छ। र त्यो मेहनत चाहिँ फेरि त्यो मेहनतलाई सजिलो बनाउनु चाहिँ हामीले तपाईँलाई सिलेबस एकदम ब्रेकडाउन गरेर प्लेस गर्नेछौँ आज। सो यहाँ अब हामीले ब्रेकडाउन गरेको सिलेबस हेरौँ र यो सिलेबस चाहिँ हाम्रो इनोभेसन हो, किनभने हामीले हाम्रो 3, 4, 5 कतिको 6 इयर्सको मेहनतको रिजल्ट हो यो। र अब हामी त्यो तपाईँहरूलाई तपाईँहरूको जर्नीको डे वानमै तपाईँहरूले यो कुरा पाउनुभयो भने तपाईँहरूको अगाडि जर्नी स्मुथ हुनेछ, किनभने तपाईँहरूले कुनै पनि डेस्टिनेसनमा पुग्नुको लागि तपाईँले हिँडेर पुग्नुभन्दा तपाईँले गाडीमा चढेर जानुभयो भने त्यसमा तपाईँलाई छिटो हुनेछ। र यो सिलेबस चाहिँ तपाईँहरूको लागि एउटा गाडी हो र यो गाइडिङ म्याप पनि हो तपाईँहरूको लागि। सो त्यही भएर हामीले तपाईँलाई यो प्लेस गरिदिएको। र अब हामी हेरौँ जिएस पेपर 1। र जिएस पेपर 1मा तपाईँलाई मैले अघि पनि भने art and culture, history, geography र सोसाइटी हुन्छ। र यहाँनिर अघि पनि तपाईँलाई भने यहाँनिर आर्ट एन्ड कल्चरको Indian culture covers the salient aspects of art forms भनेको छ, आर्टको कुरा गरेको छ, यहाँ खालि यति मात्रै भनिदिएको छ। र यो चाहिँ हामीले black, that is bold लेटर्समा जुन जुन तपाईँलाई यहाँनिर देखाउँदैछु यो चाहिँ हो तपाईँको युपिएससीको अफिसियल सिलेबसको कपी पेस्ट गरेको सेन्टेन्स अर वर्ड्सहरू हो यो। तर जुन चाहिँ हामीले तल यहाँनिर इटालिक फन्टमा त जुन चाहिँ हामीले तपाईँलाई प्रोभाइड गर्दैछु यो चाहिँ हाम्रो इनोभेसन हो। अनि यहाँ ग्रिनमा पनि तपाईँलाई दिएको छ, यो चाहिँ ग्रिन नम्बरिङ पनि गरेको छ हामीले, ग्रिनले प्रोभाइड, ग्रिनमा हामीले टाइप गरेको चाहिँ यो चाहिँ हो 1 2 3 हो। यो हामीले तपाईँहरूलाई 155वटा लिस्ट गरिदिएको छौँ। यो चाहिँ हो थिम। यो थिमको वरिपरि नै तपाईँहरूलाई क्वेसन आएको छ लास्ट 2013देखिको। भनेपछि 80% अफ the question चाहिँ यही थिमकै वरिपरि नै आएको हुन्छ तपाईँलाई। Connected or related to these themes चाहिँ तपाईँहरूको क्वेसन आउँछ युपिएससीमा। सो 20% बाँकीहरू कुनै छोडेको सिलेबसहरूबाट अनि करेन्ट अफेयर्सबाट आउनेछ र 80% चाहिँ यतिबाटै आउँछ। र यही कुराहरू चाहिँ तपाईँहरूले एकहोरै रिभिजन गरिरहनुपर्छ। अनि यसको चाहिँ यही थिमहरूको चाहिँ तपाईँको 3 पेजर नोट्स हुनुपर्छ भनेको छ। 250 वर्ड्सको, 250 to 300 words notes तपाईँको चाहिँ हुन्छ र एन्सर चाहिँ तपाईँले लेख्नुपर्छ। 250 वर्ड्समा लेख्नु भनेको छ र 250, 260 अर 240 वर्ड्समा चाहिँ लेख्नु सक्नुहुनेछ तपाईँहरूले एन्सर। र यो चाहिँ भेरी इम्पोर्टेन्ट हुनेछ थिम्सहरू। र हामीले यसरी नै तपाईँहरूलाई लिस्ट गरिदिएको छौँ। र हामीले फर्स्टको हेरौँ art and culture. Art and कल्चरमा जस्तै Indian culture covers the salient aspect of art forms भनेको छ। र यहाँनिर आर्ट मात्रै भनेको छ हामीलाई युपिएससीले, तर आर्टभित्र पनि बहुतवटा आर्ट्सहरू छ। र जस्तै भिजुअल आर्ट्समा पेन्टिङ्स छ, डान्स छ, म्युजिक छ, पपेट्री छ, पटेरी छ, डान्स, ड्रामा छ, थिएटर छ, मार्सल आर्ट्स छ, भक्ति एन्ड सुफीको आर्ट्सहरू छ। र यो कुराहरू तपाईँलाई मेन्सन गरिदिएको छैन सिलेबसमा र यो चाहिँ ब्रेकडाउन गरेर हामीले तपाईँलाई दिएको छौँ। र थिम, अब यो टपिकबाट के के, यो टपिक र यो टपिकको सब टपिकबाट के के क्वेसन चाहिँ आएको छ अहिलेसम्म भन्दाखेरि चाहिँ रिजन स्पेसिफिक। अब यो रिजनमा कुन चाहिँ आर्ट चाहिँ राम्रो छ, कुन कुन आर्ट आएको यो एरिया, सपोज तपाईँले गान्धारा आर्ट भन्यो, गान्धारा रिजनमा चाहिँ कुन चाहिँ आर्टहरूको चाहिँ फेमस छ, त्यो आर्टको वरिपरिको क्वेसनहरू आएको छ। अनि न्युमिस्मेटिक कोइन्सहरूको बारेमा आएको छ, डान्सको बारेमा आएको छ। र त्यसरी नै हामीले यसरी नै हरेक तपाईँको युपिएससीको सिलेबसलाई ब्रेकडाउन गरेर हामीले त्यसको सब टपिक अनि थिम्स पनि तपाईँहरूलाई प्रोभाइड गरिदिएको छौँ। र यो हामी हेरौँ जिएस पेपर 1को आर्ट एन्ड कल्चर भयो यो। आर्ट एन्ड कल्चरमा literature, architecture from ancient to modern times भयो, एन्सियन्ट एन्ड मिडिएभल छ। र इच एभ्री टपिकलाई हामीले एकको मजाले हामी यहाँ आज डिस्कस गऱ्यौँ भने यो भिडियो 2 आवर्सको पनि हुनसक्छ अरू त्योभन्दा बेसी 3 आवर्सको पनि भिडियो बनिनेछ यो। त्यो भएर टाइम is very precious, तपाईँलाई थाहा छ। यो भिडियो 3 आवर्स या 2 आवर्सको भिडियो हेर्नु भन्दाखेरि चाहिँ यो आवर्समा तपाईँले कुनै पनि टपिक रिभिजन गरेकै तपाईँको लागि बेनिफिसियल हुनेछ। र त्यो भएर हामी सबै टपिक तपाईँहरूलाई डिस्कस गर्नेछौँ र यहाँनिर कसरी हेर्नु त्यो मात्रै भन्छु। अनि एक दुईवटा इम्पोर्टेन्ट पोइन्ट्सहरू चाहिँ तपाईँहरूलाई हामी आज भन्नु आएको छौँ यहाँ। र यो भयो तपाईँको आर्ट एन्ड कल्चर हिस्ट्रीको मोडर्न हिस्ट्री भयो, यो त पोस्ट इन्डिपेन्डेन्सको भयो यो तपाईँहरूको, अनि वर्ल्ड हिस्ट्रीबाट हो यो, अनि सोसाइटीको हो यो, एन्ड जियोग्राफी हो यो। त्यसको बादमा तपाईँहरूलाई जिएस पेपर 2, जिएस पेपर 2मा governance, policy, social justice and international relation आउँछ भनेको छु मैले अगाडि नै। र यहाँबाट पनि तपाईँलाई पोलिटीको यो टपिक्सहरू छ अनि त्यसको थिम्सहरू पनि तपाईँहरूलाई हामीले दिएको छु। अनि त्यसको बादमा सोसियल जस्टिस, सोसियल जस्टिस पनि इम्पोर्टेन्ट हो। अनि यसको लागि पनि तपाईँलाई हामीले ब्रेकडाउन गरिदिएको छौँ यहाँनिर। गभर्नेन्सको बारे हो यो, अनि इन्टरनेसनल रिलेसन। अनि जिएस 3मा चाहिँ economy, environment, science, disaster management and security, यो पनि हो इकोनोमी। इकोनोमी पनि तपाईँलाई ब्रेकडाउन गरिदिएको छौँ हामीले, थिम्स पनि दिएको छौँ। एग्रिकल्चर भयो, एग्रिकल्चर तपाईँलाई जियोग्राफीमा पनि पढ्नुपर्ने छ, इन्भाइरोमेन्टमा पढ्नुपर्ने छ तपाईँहरूले, अनि इकोनोमीमा पनि पढ्नुपर्ने छ, अनि साइन्समा पनि पढ्नुपर्ने छ एग्रिकल्चर। त्यो भएर तपाईँलाई यहाँ हामीले ब्रेकडाउन गरिदिएको छौँ, थिम्स पनि प्रोभाइड गरिदिएको छौँ। इकोनोमीको पार्ट 2को यो ल्यान्ड रिफर्म्सहरू, इन्फ्रास्ट्रक्चरको बारेमा यहाँ पनि ल्यान्ड रिफर्मबाट क्वेसन पुरा आएको छ पास्ट इयर्समा। अनि साइन्स, साइन्स पनि भेरी इम्पोर्टेन्ट हो। अनि साइन्समा नोबेल प्राइज पनि भेरी इम्पोर्टेन्ट, नोबेल प्राइजमा पनि क्वेसनहरू आइरहेको छ। अनि इन्भाइरोमेन्ट भयो, इन्भाइरोमेन्टको बादमा डिजास्टर एन्ड डिजास्टर म्यानेजमेन्ट भयो, त्यहाँदेखि सेक्युरिटी भयो। त्यसको बादमा यो ह्युमन स्टडिज भनेर मैले एउटा टपिक बनाइदिएको छु थिममा, यसको बारेमा अगाडि म एक्सप्लेन गर्नेछु। र जिएस पेपर 4मा हामी एथिक्स, इन्टिग्रिटी एन्ड एप्टिट्युड, यहाँनिर तपाईँले एथिक्स एन्ड ह्युमन इन्टरफेसको बारेमा पनि जान्नुपर्छ, पढ्नुपर्छ। एथिक्स हाम्रो एथिकल भ्यालुजहरू, हाम्रो त्यहाँदेखि एटिट्युडको बारेमा, एटिट्युड कस्तो हुनुपर्छ हाम्रो, एप्टिट्युड कस्तो हुनुपर्छ हाम्रो, फाउन्डेसन भ्यालुजहरू कस्तो हुनुपर्छ हाम्रो सिभिल सर्भिसको लागि, इन्टिग्रिटीको लागि, इम्पार्सियालिटीको लागि। अनि इमोसनल इन्टेलिजेन्स कस्तो हाम्रो, कस्तो हुनुपर्छ हाम्रो emotional intelligence, contribution of moral thinkers र फिलोसोफर्सहरूले के के भनेको थियो त्यसको बारेमा पनि पढ्नुपर्छ। अनि पब्लिक सिभिल सर्भिसको भ्यालुजहरू, एडमिनिस्ट्रेसनमा यही कुराहरू त काम लाग्छ तपाईँहरूलाई। अनि स्टेटस एन्ड प्रब्लम्स, प्रब्लम्सहरूको बारे, प्रब्लम सल्भ गर्नुको लागि त हो तपाईँहरूले यो एक्जामको लागि पढेको। एडमिनिस्ट्रेटर भएर त्यही प्रब्लम सल्भिङै हो, decision making and problem solving हो, यो कामै त्यही हो सर्भिस। अनि पोभर्टी एन्ड गभर्नेन्सको बारेमा पनि पढ्नुपर्छ, यहाँ पनि पोलिटिक्ससित पनि इन्टरलिङ्क गरेर पढ्दा हुन्छ यो तपाईँहरूले। अनि केस स्टडिज, पनि हुन्छ एथिक्समा। केस स्टडिज भनेको तपाईँलाई एउटा केस दिएको हुन्छ क्वेसनमा, अनि केस त्यो पढेर, त्यो केस स्टडी गरेर तपाईँले क्वेसनको एन्सर दिनुहुन्छ। अनि तपाईँहरूलाई त्यो केसमा चाहिँ तपाईँहरूलाई एउटा कुनै पनि पोजिसन दिएको हुन्छ, जस्तै एउटा केस स्टडीमा तपाईँहरूलाई डिएम बनाइदिएको हुन्छ या तपाईँहरूलाई कुनै पनि म्यानेजर बनाइदिएको हुन्छ कुनै पनि इन्स्टिट्युसनको, र त्यस्तो केही घटना घटेको हुन्छ अनि त्यो घटनामा चाहिँ तपाईँहरूको रियाक्सन कस्तो हुनेछ भनेर तपाईँहरूले त्यो रिफ्लेक्ट गर्नुपर्नेछ। र यो त भेरी इम्पोर्टेन्ट हो पर्सनालिटीको लागि, पर्सनालिटी डेभलपमेन्टको लागि, अनि यो कुरा भेरी इम्पोर्टेन्ट हुनेछ। अनि लास्टमा चाहिँ यो मैले जति पनि भने तपाईँलाई 155 वटा थिम्स, यो मुनि पनि लिस्ट आउट गरिदिएको छु सिरियल्ली। यो हो तपाईँहरूको 155 वटा थिम्स। अनि यो थिम्समा पनि अलिकति म तपाईँलाई एक्सप्लेन गरेर के चाहिँ भन्न चाहन्छु भने, यहाँ यो थिम्समा नम्बर 1 देखि हेर्नुहोस्, यहाँनिर कता कता चाहिँ मैले बोल्डमा पनि मेन्सन, जस्तै ग्लोबल वार्मिङ एन्ड क्लाइमेट। यो बोल्डमा जुन जुन चाहिँ तपाईँहरूलाई मैले दिएको छु, यो बोल्ड चाहिँ तपाईँले इन्टिग्रेट गरेर पढ्नुपर्ने छ। किनभने ग्लोबल वार्मिङ भनेको जियोग्राफीको पनि टपिक हो, इन्भाइरोमेन्टको पनि टपिक हो। अनि यो इन्भाइरोमेन्टमा भएकोले गर्दाखेरि यसलाई ग्लोबल वार्मिङलाई ट्याकल गर्नु, मिटिगेट गर्नुको लागि साइन्स टेक्नोलोजी चाहिन्छ। अनि त्यो भएर साइन्सको पनि टपिक भयो यो। अनि त्यो भएर यो जुन जुन चाहिँ तपाईँहरूलाई बोल्डमा दिएको छु, यो चाहिँ तपाईँहरूले इन्टिग्रेट गरेर पढ्नुपर्ने छ डिफ्रेन्ट सब्जेक्टहरू। अनि जस्तै रिसोर्सेस भयो, रिसोर्सेस इन्डियाको रिसोर्सेस पनि भयो, बाहिर वर्ल्ड अरू अरू कन्ट्री अरू रिजन वर्ल्ड रिजनको रिसोर्सेसहरूको बारेमा पनि पढ्नुपर्छ। अनि त्यो रिसोर्सेस एक्सट्र्याक्ट गर्नुको लागि टेक्नोलोजी चाहिन्छ, त्यो साइन्सतिर पनि रिलेटेड छ, जियोग्राफी एन्ड साइन्स। अनि एनर्जी पनि त्यही हो, इन्डस्ट्रिज पनि त्यही हो, रिसोर्सेस भयो। अनि क्लाइमेट चेन्ज एन्ड ग्लेसियर्सहरू पनि त्यो इन्भाइरोमेन्टको, साइन्सको, जियोग्राफीको टपिक भयो। अनि यो Indian regional navigational satellite system भनेको त साइन्सको टपिक हो यो, तर यो इन्भाइरोमेन्ट एन्ड जियोग्राफी पनि काम आउनेछ। डिजास्टर पनि त्यही हो, डिजास्टर मिटिगेट गर्नुको लागि टेक्नोलोजी पनि चाहिन्छ हामीलाई। त्यो भएर यो बोल्डमा प्रोभाइड गरिदिएको छु तपाईँलाई। अनि वुमेन पार्टिसिपेसन मैले अगाडि पनि भने, हामीले अगाडि पनि बुझ्यौँ कि वुमेन भनेर यो इम्पोर्टेन्ट टपिक हो। वुमेनको बारेमा हामीलाई क्वेसन एभ्री इयर कता न कता घुमाएर आएकै हुन्छ र यो तपाईँहरूको लागि 15 मार्क्स हो। अनि 15 मार्क्समा तपाईँहरूले 15 मार्क्सको क्वेसन हुन्छ र तपाईँहरूको ऱ्याङ्क 1 पनि आउनुहुन्छ भने तपाईँहरूले 50 to 55% तपाईँले मार्क्स स्कोर गर्नुभयो भने तपाईँहरू ऱ्याङ्क टप 10मा आउनुहुनेछ। र यो वुमेन, एउटा वुमेनको टपिकलाई मजाले पढेर जानुभयो भने तपाईँहरूको यो 7 मार्क्स हो, अलमोस्ट 7.5 भनौँ आदि। र त्यो मार्क्स चाहिँ तपाईँले लुज गर्नु हुँदैन। यो वुमेन एभ्री इयर आउँछ, it is very important. Women participation भनेको हाम्रो एक्जिक्युटिभ, जुडिसियरी, लेजिस्लेचरमा वुमेनको पार्टिसिपेसन कस्तो छ त्यसको बारेमा, अनि वुमेनको नेचर, ह्युमनको कस्तो अब यहाँ इन्डियामा कस्तो कन्डिसन छ त्यसको बारेमा भन्नुपर्ने छ। अनि इन्टरनेसनल इन्स्टिट्युसन पनि हो। इन्टरनेसनल इन्स्टिट्युसन भनेको डिफ्रेन्ट इन्स्टिट्युसन, जो हिस्ट्रीको पनि आफ्नै हिस्ट्री, आर्कियोलोजिकल इन्स्टिट्युसन, आर्कियोलोजिकल सर्वेहरू एउटा इन्स्टिट्युसन हो, हिस्ट्रीमा पनि काम आउँछ, जियोग्राफीको इन्स्टिट्युसन हुन्छ, पोलिटीको हुन्छ, इकोनोमीको हुन्छ, इन्भाइरोमेन्टको हुन्छ, साइन्सको इन्स्टिट्युसनहरू हुन्छ। अनि यो पनि इन्टिग्रेट गरेर पढ्नुपर्ने छ। अनि डेभलपमेन्ट त झन् भेरी इम्पोर्टेन्ट हो, सबै सब्जेक्टमा मिलाएर पढ्नुपर्ने छ तपाईँले डेभलपमेन्ट चाहिँ। किनभने डेभलपमेन्ट भनेको हिस्ट्रीमा आउने हिस्ट्रीको कुरा हो। किनभने हिस्ट्री पेलियोलिथिक टाइमदेखिको अहिले मोडर्न टाइमसम्म डेभलपमेन्ट र इभल्भ र इभोल्युसन त हुँदैछ टेक्नोलोजीमा। अनि डेभलपमेन्ट गर्नुको लागि टेक्नोलोजी त चाहिन्छै चाहिन्छ। अनि टेक्नोलोजी इभल्भ भएपछि हिस्ट्री पनि इभल्भ हुँदैछ। अनि डेभलपमेन्ट त हिस्ट्रीको पनि पार्ट भयो, जियोग्राफीको पनि पार्ट भयो। किनभने डेभलपमेन्ट त जियोग्राफी, हाम्रो एरिया, हाम्रो रिसोर्सेसहरूकै डेभलपमेन्ट त हुँदैछ। पोलिटीमा पनि त्यही हो, डेभलपमेन्ट गर्नुको लागि फन्ड्स, म्यानेजमेन्ट कसले गरिरहेको छ? गभर्मेन्टले। अनि गभर्मेन्ट तपाईँहरू पनि अब गभर्मेन्टकै पार्ट हुनुको लागि यो एक्जामको लागि भन्नुभयो र यो पोलिटीको पनि टपिक भयो। इकोनोमीको पनि तपाईँको किन डेभलपमेन्ट गर्नुको लागि त पैसाकै लागि त डेभलपमेन्ट हो, हाम्रो इकोनोमी राम्रो होस् भनेर, हाम्रो हरेक सिटिजनलाई, सिटिजनको अपलिफ्टमेन्टको लागि त डेभलपमेन्ट गरेको, अनि इकोनोमिक टपिक भयो। इन्भाइरोमेन्टको पनि तपाईँको, किनभने इन्भाइरोमेन्ट यो डेभलपमेन्टको चक्करमा हामीले इन्भाइरोमेन्टलाई कति नोक्सान गर्दैछौँ, यो पनि इन्भाइरोमेन्टको टपिक भयो। साइन्स त चाहिन्छै चाहिन्छ, साइन्सले गर्दा डेभलप हुँदैछ। आज हामी तपाईँहरूलाई यहाँ युट्युबको माध्यमबाट तपाईँलाई यहाँ भन्दैछौँ यो कुराहरू, त्यो पनि त पहिला त हामी क्लासरुममा गर्थ्यौँ, अहिले यो युट्युबको थ्रुबाट, प्लेटफर्मको थ्रुबाट यो पनि साइन्सै हो, यो पनि डेभलपमेन्टै हो, साइन्सको टपिक त भइहाल्यो यहाँबाट। अनि एक इलेक्ट्रोनिक टेक्नोलोजी, फार्मर्स, एग्रिकल्चर बढोतरी गर्नको लागि पनि टेक्नोलोजी चाहिन्छ, यो पनि एग्रिकल्चर पनि साइन्सको टपिकमा, हेल्थ केयरमा साइन्स चाहिन्छ, एग्रिकल्चर त भइगयो। क्लाइमेट एन्ड वेदरको लागि पनि क्लाइमेट एन्ड वेदर फोरकास्टहरू भइरहेको छ, त्यो साइन्सले गर्दा भइरहेको छ। ग्लोबल वार्मिङ अघि भने तपाईँहरूलाई, अनि डिजास्टरको मेजर्सको लागि टेक्नोलोजी नै चाहिन्छ। अनि ह्युमन स्टडिज भनेर मैले यो एउटा भेग त होइन, यो एउटा टपिक बनाइदिएको छु, किनभने ह्युमन स्टडिज भनेको मान्छेको बारेमा, हामी इन्डिभिजुअलको बारेमा, हाम्रो पपुलेसनको बारेमा, हाम्रो कम्युनिटीको बारेमा। र ह्युमन स्टडिज हाम्रो मान्छेको स्टडिजहरू। सोसाइटीमा मान्छेहरू बसिरहेको छ। अनि त्यो भएर त्यो ह्युमन स्टडिज भयो। सोसियल जस्टिस, सोसियल जस्टिस कसलाई गर्दैछ हामी? भल्नरेबल सेक्सनहरूलाई, एसटिजहरूलाई, पर्टिकुलरली भल्नरेबल ट्राइब्सहरूलाई। अनि उहाँहरू मान्छे नै हो, अनि ह्युमनै हो। अनि ह्युमनको स्टडी। इकोनोमी पनि उहाँ इकोनोमीमा पार्टिसिपेट कसले गरेको छ? ह्युमन बिइङ्सले त गरिरहेको छ। अनि त्यो भएर इकोनोमीसित पनि इन्टिग्रेट गरेर पढ्नुपर्छ। जियोग्राफी हेऱ्यो हामी ह्युमन सेटलमेन्ट भनेर यो जियोग्राफीमा पढ्छौँ, अनि जियोग्राफीसित पनि रिलेटेड छ। अनि पोलिटीभित्र सबै गभर्मेन्टभित्र पनि प्राइभेट सेक्टरहरूभित्र पनि सबैजना ह्युमन बिइङ्सहरू छ। अनि साइन्स पनि इन्भल्भ, साइन्सको इन्भल्भमेन्ट त हरेक फिल्डमा छ। त्यो भएर तपाईँहरूलाई इन्टिग्रेटेड पढाइ गर्नुभयो भने चाहिँ तपाईँहरूलाई एक्जाममा गएर जब क्वेसन लेख्नुहुन्छ त्यति बेला तपाईँहरूलाई सिधै एन्सर लेख्नु सजिलो हुन्छ। किनभने जब तपाईँले अलग अलग पढ्नुभयो, सोसाइटीलाई अलग्गै, सोसियल जस्टिसलाई अलग्गै, इन्भाइरोमेन्ट अलग्गै, जियोग्राफी अलग्गै, पोलिटी अलग्गै, साइन्स अलग्गै पढ्नुभएको छ भने गएर तपाईँलाई 2 टु 3 मिनट्समा तपाईँले पढ्नुभएको कुराहरू इन्टिग्रेट गर्नै टाइम लाग्छ। अनि त्यसको बादमा रिमेनिङ मिनटमा तपाईँले कम्प्लिट गर्नु सक्नुहुने छैन त्यत्रो 20वटा क्वेसन्सहरू। त्यो भएर पहिल्यै पढाइ तपाईँको इन्टिग्रेटेड छ भने तपाईँले सिधै गएर क्वेसन पढ्यो अनि एन्सर सिधै लेख्नु, एन्सर राइटिङको प्र्याक्टिस बाद सिधै एन्सर लेख्नु भने चाहिँ तपाईँलाई छिटो हुनेछ लेख्नु, सबै 20वटै क्वेसन्स कम्प्लिट गर्नु सक्नुहुनेछ। र त्यो भएर ह्युमन स्टडिज भनेर मैले अलग्गै यहाँ थिम बनाइदिएको छु। र यसमा के पढ्नुपर्छ भने डाइभर्सिटीको कुराहरू छ। India is a very diverse country, त्यही कुराहरू पढ्नुपर्छ तपाईँ। ट्राइबल्स, पिभिटिजिसहरू पुरा छ इन्डियामा, कास्ट पनि डिफ्रेन्ट कास्टहरू छ इन्डियामा, ट्रेडिसनल भ्यालुजहरू डिफ्रेन्ट डिफ्रेन्ट ट्रेडिसनल भ्यालुजहरू छ इन्डियाको डिफ्रेन्ट सेक्सन्समा। ह्युमन एन्ड इकोनोमिक डेभलपमेन्टको कुरा हो यो, marriage, economy, social empowerment, population, education, health and its डेभलपमेन्टहरू यो ह्युमन रिलेटेडै पढाइहरू। अनि वर्क फ्रम होम, यो पोस्ट कोभिड आएको कुरा हो यो वर्क फ्रम होम। त्यहाँदेखि अर्बनाइजेसन पनि ह्युमन बिइङ्सहरू, मान्छेहरू माइग्रेसनको रुरल टु सिटिजतिर गएर जब सेटलमेन्ट बनिन्छ त्यहाँनिर त्यो अर्बनाइजेसन, त्यसरी नै अर्बनाइजेसन बढेको। अनि ग्लोबलाइजेसन, कम्युनिजम, रिजनलिजम सबै ह्युमन रिलेटेड स्टडिज हो। स्किम्स, गभर्मेन्टले मान्छेहरूको लागि स्किम्स बनाउँछ, गभर्मेन्टले प्लान्सहरू हाम्रै लागि बनाउँछ, सिटिजन्सहरूको लागि बनाउँछ। सेल्फ हेल्प ग्रुप मान्छेकै ग्रुप्सहरू हो, सिभिक सोसाइटी मान्छेकै ग्रुप्सहरू हो। वुमेनको पार्टिसिपेसन कस्तो छ इन्डियाको डिफ्रेन्ट जग्गातिर, जस्तै लेजिस्लेचर, एक्जिक्युटिभ, जुडिसियरीमा कति पार्टिसिपेट भइरहेको छ इन्डिया, डिफ्रेन्ट प्राइभेट इन्स्टिट्युसनतिर कस्तो पार्टिसिपेसन छ इन्डियाको, कन्स्टिट्युसनल पोस्टमा कति ह्युमनको पार्टिसिपेसन छ, त्यो कुराहरू सबै यो ह्युमन रिलेटेड कुरा हो। Children, vulnerable section, disable human बिङ्सहरू सबै मान्छेहरूकै कुराहरू, ह्युमन रिसोर्सेस पनि त्यही हो। यो पोभर्टी एन्ड हङ्गर पनि मान्छेहरूलाई नै हुन्छ। र त्यो भएर यो एउटा तपाईँलाई हेडिङ दिएको छु जो चाहिँ ह्युमन स्टडिज हो। त्यो भित्र तपाईँले मान्छेको रिलेटेड सबै पढ्नुपर्छ। अनि यसमा पनि डिफ्रेन्ट सब्जेक्टहरू मिलाएर पढ्नुभएको छ भने तपाईँलाई एन्सर लेख्नु सजिलो हुनेछ। अनि मुनि रिसोर्सेस, इन्डस्ट्रिज, ट्रान्सपोर्ट पनि भनेको छु। यो पनि तपाईँहरूले वर्ल्ड एन्ड इन्डियाको दुइटैको पर्सपेक्टिभ लगाएर पढ्नुभयो भने तपाईँलाई यो राम्रो हुनेछ। एनर्जी पनि geography, science, human studies and डेभलपमेन्टमा आउनेछ, किनभने एनर्जीको इनोभेसन भएर त हामी त एनर्जीको कारणले हाम्रो डेभलपमेन्ट भइरहेको छ ह्युमन बिङ्सहरूको। त्यो भएर एनर्जी पनि सबैमा आउनेछ। Climate change and its effect, यो पनि यो जियोग्राफी, इन्भाइरोमेन्ट, साइन्सकै टपिक हो। डिजास्टर पनि जियोग्राफीको पार्ट हो, डिजास्टर म्यानेजमेन्टको पार्ट हो। वुमेनको अघि हामी कुरा। अनि इन्टरनेसनल र नेसनल इन्स्टिट्युसन्सहरूको पनि तपाईँले एउटै नोट्स बनाउनुहोस्, किनभने इन्टरनेसनल र नेसनल इन्स्टिट्युसनहरू डिफ्रेन्ट सब्जेक्ट्सको आफ्नो आफ्नो डिफ्रेन्ट टपिकको डिफ्रेन्ट पर्सपेक्टिभको आफ्नो आफ्नो इन्स्टिट्युसनहरू छ। जस्तै इन्टरनेसनल रिलेसनमा युनाइटेड नेसन सेक्युरिटी काउन्सिलहरू भयो, युनाइटेड नेसन जेनरल एसेम्ब्लीहरू भयो, वर्ल्ड ब्याङ्क भयो, अनि इकोनोमीमा इन्टरनेसनल मोनिटरी फन्ड भयो, इन्भाइरोमेन्टको युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्रामहरू भयो, साइन्सको नोबल, जस्तै नोबल प्राइज पनि एउटा इन्स्टिट्युसनै हो, त्यो साइन्स रिलेटेड कुरा हो। अनि ह्युमन स्टडिज एन्ड डेभलपमेन्टमा पनि आउनेछ, किनभने ह्युमन डेभलपमेन्ट इन्डेक्सहरू भन्ने कुराहरू छ र त्यो त ह्युमन रिलेटेड हो। र नेसनल र इन्टरनेसनल इन्स्टिट्युसनहरू पनि पुरा डिफ्रेन्ट फिल्डमा आफ्नो आफ्नो इन्स्टिट्युसनहरू छ। यो सब पनि तपाईँले इन्टिग्रेटेड नोट बनाउनु पर्नेछ। र हाम्रो यो भिडियो राम्रो लागेर तपाईँलाई, अन्त राम्रो लाग्यो भने प्लिज सेयर गरिदिनुहोस्, किनभने युपिएससीको एउटा टपिकै हो इन्क्लुजिभ ग्रोथ, र हाम्रो इन्डिभिजुअलको ग्रोथ मात्रै होइन, सबैको ग्रोथ भयो भने हाम्रो सबै सोसाइटी नै ग्रोथ, सोसाइटीको ग्रोथ हुन्छ। र त्यो भएर प्लिज सेयर गरिदिनुहोस्। अनि फ्युचरमा हामी अझै युपिएससी रिलेटेड राम्रो राम्रो भिडियोजहरू लिएर आउनेछु र त्यस दिनजेलको लागि हाम्रो भिडियोहरू हेरिदिँदै।